Guys, welcome or welcome back to my YouTube channel. It's me Dipsi G Gurung. Nail पनि देखाऊँ न है, यताको हातको त गइसकेको छ एउटा। अनि आज चाहिँ नि म फुपूकै घरमा छु। सो अहिले चाहिँ नि खाना बनाउँदैछु। भात चाहिँ नि बसालिसक्यो, फुपू डुल्न जानुभएको छ, पुछे पनि डुल्न जानुभयो। अनि जुली चाहिँ नि अगाडि छ मेरो बहिनी। अनि सब्जी बनाउँदैछु, एकछिनमा भेटौँला। अनि यो टोपी हेर्नु न कस्तो, यो लाउँदा त मेरो टाउको त कस्तो अन्डा जस्तो देखिने कि है साथीहरू है। छ्या, अलि ठुलो हो कि कसो कसो हो, यो कान ढाक्ने भएर हो न्यानो गर्छ। टाउको त अन्डा जस्तो देखेको अवस्था जस्तो देखेँ नि, ड्याम केयर। अनि सन्चै हुनुहुन्छ होला हजुरहरू, के छ हालखबर, यसो कमेन्ट गर्नु होला तल। म चाहिँ नि आरामै छु। त्यही हो, कहिलेकाहीँ अब यो के भन्छ जाडोको मौसम लाग्यो नि त, यसो रुगाखोकी त लगाइहाल्छ। अनि मेरो बुढा पनि अहिले एकछिनमा आउनुहुन्छ, उता बज्यैले खाना खुलाएर खाना पकाएर आउनुहुन्छ। त्यही हो, आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नुहोला। अब के हुन्छ हेरौँ, अब उतातिर जान छ मासतिर। म मोबाइलमा चार्ज पनि छैन, हिजो रातिबाट चलाएको चलाइ। सो अब म चार्ज गर्न जाँदैछु। साथीहरू कान्छा आएर नि खाइसक्नुभयो, त्यति खाना सक्नु भएन, धेरै हालिदिएँ रे मैले। कस्तो भयो?
एकदम मिठो। जाडोमा बोकाको मासु लोकल गाउँको यहाँ ल्याएर काटेको। मेरो चाहिँ यहाँ ससुरालीमा छोरी ज्वाइँ आयो भन्नुभयो र ल धन्यवाद छ फुपू र पुसाइँलाई है।
ल आऊ त नि, आऊ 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 मेरो मान्छे आऊ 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 त नि आऊ।
फुपू आएको चाहिँ त्यस्तो हुने यो त। आ तेरो हजुर नभएको त कुइ कुइ गर्ने।
कसले कसले मेरो जुलीलाई कसले हो, कसले छोड्यो? ल भयो, आऊ बस। कि त हो। ल आऊ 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 त नि, आऊ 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 त नि, आऊ आऊ। छोड्यो भनेर कहाँ गर्थ्यो भन्थ्यो। आमा आमा आमा, आऊ त नि, ल आऊ भयो। खाना उहाँ थिएँ भिराइहाल्छ।
आज त मैले जुली भनेको त पुच्छर हल्लाएको बल्ल।
आइज
के हो रिसाए जस्तो गर्ने?
आऊ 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 जुली आऊ जुली।
त्यहाँ ट्र्याक्टर जोत्दै साथीहरू। हामी चाहिँ नि घर आइसक्यौँ अघि नै। अनि आएर कान्छाले खाजा दिनुभयो बच्चाहरूले। मैले चाहिँ नि यता सफा गरेँ, किनभने यहाँ रङ लाउनु भएको थियो कि बुथेले, अनि त्यही भएर हो साथीहरू। साथीहरू फेदी खोलाको 1 नम्बर तमु आदि कवि हर्कबहादुर गुरुङ बाजे, जो मेरो ठुलो आमाको बाजे
स्वर्गीय पर्छ भन्ने कुरा।
पर्छ होला भन्ने गेस छ है। किनभने अस्ति ठुलो आमाको घरमा जाँदाखेरि कुखुरा फारम देखाएको थिएँ नि मैले योभन्दा पहिलो अलि अगाडिको भिडियोमा के उहाँको घरमा यो उहाँको फोटो थियो कि यही के भन्छ अरे, यो त आर्ट हो नि त, खासमा ड्रइङ गरेर राख्नुभएको आर्ट हो। उहाँको एकदम ठुलो उमा चाहिँ नि के भन्छ फ्रेममा फोटो थियो है। उहाँ चाहिँ नि स्वर्गीय हुनु भइसकेको छ। साथीहरू मैले उहाँको जीवनी छोटकरीमा यहाँ लेखेर व्यक्त गर्नुभएको छ। मैले चाहिँ नि भर्खरै पढेँ, हजुरहरूले पनि पढ्न सक्नुहुन्छ फुर्सद मिलेदेखि है। उहाँको जीवनी कथा चाहिँ नि 4 कक्षामा, 9 कक्षामा, 8 कक्षामा, सिक्किमको 9 कक्षामा छ अरे साथीहरू। ल हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। हेलो साथीहरू, नेक्स्ट डे सेम भ्लग। अस्ति फुपूको घरमा आएको भ्लग त हेरिसक्नुभयो होला, मैले यसैमा एड गरेको छु। अनि त्यसपछि गएर नि फेरि आज खाना खान आएको, यहाँ घरकै पोथी काट्नु भएछ। सो खाना खान आएको हामी चाहिँ नि। साथीहरू नेक्स्ट डे हेर्नु न, हामी त घर पुगेर नि फेरि यहाँ फुपूकोमा फेरि खाना आइयो है, त्यही खाइसकेको है यो चाहिँ नि अझै। र यहाँ लोकल कुखुराको मासु फुपूकै घरको एकदम मिठो भयो। घर गयौँ अस्ति, अनि फेरि आज खाना आएको हामी त। हेर्नु त कुखुराको मासु लोकल कुखुराको मिठो भएछ भाइ। कस्तो भयो? चाहिसक्यो चाख्न त नि त, दामी भयो।
एकदम मिठो।
ल हामीले खाना खाएर नि सकिसके। अहिले चाहिँ नि यहाँ घाम ताप्न बसेको, फुपू र कान्छा चाहिँ उता बारीमा जानुभयो साग टिप्नको लागि। यहाँ जुली ह, जुली ए जुली। अनि अस्ति यहाँ एउटा कुखुरा थियो नि त यहाँ माथि पोथी के पोथी, त्यो यो एउटा पोथी छ अब लेफ्ट, अर्को यसको साथी थियो त्यो काटिदिएको के।
Hello guys, next day same vlog. आज चाहिँ नि हामी यहाँ स्याङ्जा आएको छौँ अहिले भर्खरै, अनि खाजा खान लागेको, माथिल्लो गाउँतिर जाने हो। अनि यता मोमो, यहाँ चाहिँ नि मोमो, स्याङ्जाको मोमो यस्तो रहेको छ है। अनि यता मेरो बुढा। हेलो।
हेलो।
साथीहरू, यहाँसम्म पिच भएछ बाटो चाहिँ नि, हामी यताबाट आएको, यहाँसम्म पिच भएछ। अब यो बाटो कोलमा लान्छ, उता मासतिरपट्टि चाहिँ नि यहाँ सतीडाँडामा खन्दैछ डोजरले। दिन चाहिँ नि यस्तो राम्रो भएको छ एकदम। अनि मेरो हालत हेर्नु न यहाँ, यति नगरी त के गर्ने, चिसो घुसिहाल्छ, के गर्ने, भर्खरको मान्छे भन्ने मात्र हो। ल हामी चाहिँ नि आइयो, त्यही हो साथीहरू, अब यताबाट जान्छौँ है त। ल साथीहरू, बल्ल आइपुग्यौँ हामी, यहाँ राख्यौँ। आहा, कस्तो मजाले घाम लाग्यो भाइ यता त, मजा आयो मलाई त। अहिले त म दसैँमा आएको थिएँ, के अरे नबस्ने गरेर यसो एकछिन भेट्न मात्रै कान्छा र म, त्यसपछि बल्ल आएको। असोजमा थियो होइन दसैँ सानो है। अनि के भन्छ अरे भदौमा चाहिँ नि मजाले बसेँ म 4-5 दिनै। त्यही हो साथीहरू। आया, सबै काँध दुख्यो मेरो त नि। हेर्न सक्नुहुन्छ यहाँ दिचल लिन आहा। भेनालाई मात्रै नमस्ते, मलाई नमस्ते नमस्ते। हेर्नु त कति राम्रो दिन भएको, वा त्यो कुकुर भुकेको भुके गरेको थिएँ। सबै कोदो काटेर भ्याउनु भएछ। के अरे भाइ कुकुरको नाम? सेल्फी, सेन्सी हो न। कति राम्रो देखेको, वाउ कति राम्रो देखेको। युकेको आथे र बाथे हुनुहुन्छ नि त, के अरे माइली फुपू र पुसे, अनि त्यही भएर उहाँहरू हुँदाखेरि यसो हामी जान पर्यो भनेर ठुलो पप्पै नै हुनुहुन्छ हुन त। अनि अब उहाँहरूले खाना बनाइदिन्छ नि त, त्यही भएर बज्यैलाई त्यहाँ छोडेर अहिले चाहिँ नि बस्न आएको। उहाँहरू आयो भने हिँड्ने यसो पाउँछ नि त हामी, त्यही भएर बस्ने गरेर, नत्र त आउने जाने हो सधैँ त्यस्तै छ। तर आत्तियो होला बज्यै, अब आत्तिए नि के गर्ने, हामीलाई नि अब हिँड्न मन लाउँछ होइन र, डुल्न मन लाउँछ, अनि त्यही भएर के गर्ने अब त्यही भएर अहिले टाइम मिलाएर आएको हामी चाहिँ नि। अनि त्यही हो, सबै यो काँधहरू सबै दुखेछ एकदम, दुखेर म नै लाखौ, यो कपडा पनि धेरै लाख। अब अहिले चाहिँ नि न्यानो भयो, के अरे कपडा अलिक धेरै लाएर आयो नि त, त्यही हो। अब चाहिँ नि यहाँ ओह्रालो झर्छौँ है त हामी चाहिँ नि। आमा चाहिँ नि त्यहाँ टिनमा के अरे कोदो सुकाउँदै रहेछ, अनि त्यही हो साथीहरू। हामी चाहिँ नि खाजासाजा खाएर बसिराखेको अहिले चाहिँ नि। यहाँ यतै कोदो सुकाउँदैछ यतातिर, अनि दिप्साले यहाँ कोदो कुट्दैछ। अनि बहिनीहरू चाहिँ नि गयो अहिले नल काट्न, खाजा खाइसक्यौँ। अब मम्मीहरू चाहिँ नि आज खेताला रहेछ उहाँ उता तल गाउँमा, त्यही भएर अनि उता के भन्छ कोदो काट्न जानुभएको छ। कान्छा मोबाइल चलाउँदैछ साथीहरू। अनि दिनमा त मजाले घाम लाउने रहेछ, बिहान र बेलुका चाहिँ नि अलि जाडो हुने रहेछ। अब घाम हट्न लागेपछि चाहिँ नि अलि चिसो चिसो जस्तो लाग्यो। त्यही हो साथीहरू। दिप्साले कोदो कुट्दैछ यहाँ, यसले धुजा पारेको। यता हेर दिप्सल, ऊ त्यहाँ ऊ कुकुर छ फेरि, ए फोरी भयो कुकुर त माटोमा, त्यसको नामकरण गरे छैन रे। अनि कता गयो दुईटा बिरालो थियो लिल्ली बिल्ली, हो त्यता त्यतातिर कोदै कोदो हो। यहाँ हेर्नु न लिल्ली बिल्ली यहाँ चलिरहेछ। ए लिल्ली बिल्ली, ठिक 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 ठिक, यता हेर, साथी भयो यो दुइटा खेलेर। हेर्नु साथीहरू, यहाँ चाहिँ नि बाबाहरूले अमिलो पेल्नु भएको, यहाँ के भन्छ ज्यामिरे अमिलोहरू पेलेर चुक बनाउनुहुन्छ, सकिसक्नु भयो पेलेर चाहिँ नि। अनि यही हो, सबै सुकेको कि रुखहरू सुन्तलाहरू फेरि ऊ हेर्नु न, यसरी सुकेको कि ऊ सुन्तलाको रुखहरू सबै सुकेर ऊ तलको नि सुकेछ लास्टै, कति पनि यति धेरै 4-5 वटा रुख त सब सुकेर गएको। बेलाउतेहरूको रुख यता माथि हो। अनि बहिनीहरूले त्यहाँ नल काट्दैछ, म यतातिर जान लाग्यो, जाम है त ल। अब यतातिर अत्तेरी यो नस्पतिको रुख हो, यो नस्पतिको रुख पनि हेर्नु न, नस्पतिको रुख पनि मरेछ बर। अनि यहाँ चाहिँ नि यिनीहरूले नल काट्दैछ, काटेर यत्रो बनाइसकेछन्। यो चाहिँ नि मिचिरीको रुख, यहाँ मिचिरीहरू फल्छ। पहिला मैले खान्थेँ बेसरी, यहाँको घाँस झारेर दिन्थ्यो हामीले। यो घाँसहरू बेसै खान्छ कि हेर्नु नै। यो घाँसलाई के भन्छ अरे यसलाई? यो होइन, यो आँखा पोका भयो। यो के ठुलो ठुलो पात, नेवारे नेवारे कि के जाति भन्छ। ल यिनीहरूले यति काट्यो है त्यो नल चाहिँ नि। आज यो गरा भ्याम्छ अरे यिनीहरूले। यता नि, यता फेरि लास्टै लडेछ कि, यो लडेको नल काट्न एकदम झ्याउ हुन्छ फेरि। यति ए यता सनसेट त उहाँ दामी देखेछ।
सनसेट देखाउन न सनसेट।
एउटा बहिनी कोदो टिप्न गएको तल खेतालासँग। ऊ त्यहाँ त एउटा ऊ रहेछ नि यसमा, ऊ त्यो कोदो नि रहेछ उता थियौँ त। ल यिनीहरू चाहिँ नि यता। ल साथीहरू, धेरै पछि म यहाँ नल काट्दैछु। कति पछि हो, कति पछि भयो, धेरै भयो म त नकाटेको। पोखरा गएपछि नि खासै आउँथेन म यहाँ। नल काट्दैछु, म त बिर्सिसकेँ काटेँ। कति पछि काटेँ, अब बिहा भएकै 2 वर्ष बढी भयो, 2 वर्ष 6-7 महिना भयो साथीहरू।
2 वर्ष भयो।
अब नहुँदा नि म आएर त खासै काट्थेन। नल काट्ने बेलामा त, नल काट्ने कोदो काट्ने बेलामा त आइएन क्या हो, कलेजै लाउँथ्यो। काट्नै बिर्सिसकेँ क्या। छिटो काटौँ भन्ने हात काट्छ हेर्नु। हात काट्ने भन्दा त बरु बिस्तारै काट्ने ठिक छ नि हो नि त। अलि के भन्छ अरे, छोटो छोटो कुरा काट्नेले काटिराख्छ। यस्तो हो कि अहिले चाहिँ नि होइन, काम गर्दा चाहिँ नि गरमै भयो।
देखाइदिनु।
के भन्छ अरे, अब काम नगर्दा यतिको बस्दा चाहिँ नि चिसो त भइहाल्छ नि। काम गर्दा त अब खुनहरू तातिन्छ, गरम भइहाल्छ नि। यो एकदम लडेछ कि कोदो टिप्न नि गाह्रो भयो होला गाँठे। ऊ त साइडीलाई पनि देखाएन, मलाई मात्रै नदेखा,
ल
सिङ्गल मान्छेलाई देखाउनु पर्यो नि।
ल अन्त ल
राम्री मान्छेलाई म त अब बुढी भएँ। साह्रै लडेछ त नि बाबा।
90 डिग्रीको कोणमा घुमाएर कि
ए क्यामेराम्यान त अघि पछि
यसले त फिल्मै झिक्न लाग्यो क्या।
अनि म भनेको खतरा क्यामराम्यान।
मजै आउँछ नल काट्न कि
ल गाइस, यहाँ चाहिँ बहिनीले दिदीको कपाल बाँडिदिनु ला होइन, राम्री पनि
बाँकी
छाया। धेरै राम्रो त हुन्न के।
राम्रो किन गर्नु पर्यो, यसो बाट्ने मात्र हो कि। पहिला त म यिनीहरूभन्दा स्लिम थिएँ नि, कान्छी भन्दा त अलिक मोटै थिएँ। नेसमा जतिको, नेसमा त्योभन्दा अझै उयो थियो होला है अहिले म।
स्लिम।
तँभन्दा अलि उयो थियो क्या हो।
म 46।
ए 46 हो।
म 40 हुँ।
त जतिकै रहेछु भनेपछि म 46 49 नै हुन्थेँ। अनि
हजुर
केही भन्न चाहनुहुन्छ अरू?
भाइले बोलाउँदा त्यो साथीहरू अहिले चाहिँ नि यहाँ खारो बनाउँदै अहिले यहाँ बाख्रालाई दिने भनेर हो।
हजुर।
अनि आगो नि ताप्दैछु। अनि यहाँ छ यो कुन चाहिँ नि लिल्ली बिल्ली दुइटै रहेछ। ए म्याउ म्याउहरू यहाँ कस्तो क्युट क्युट चल्लाहरू यो चाहिँ नि ड्याडीले पाल्नु भएको रे। कस्तो क्युट क्युट छ है, च्याङच्याङ म्याङच्याङहरू। यो चाहिँ नि मेरो स्विट होम हो साथीहरू, यस्तै छ। अहिले यो कोदो काट्ने सिजन भएर कुट्न त बाँकी नै छ। अनि टिनमाथि सुकाउनु भएछ सबै कोदोहरू ड्याड ममले चाहिने, त्यही हो। यो कोदोलाई चाहिँ नि एक ठाउँमा गरेर राख्नुपर्ने हुन्छ। अब बहिनीहरू आउन लाख उता के भन्छ त्यो काटेर, ऊ त्यो वाला दिप्चलको हाँस हो। यतातिर माइलाबाहरूले नि सबै काटिसक्नु भएछ, यहाँ थिम राख्नु भएछ है। अनि यहाँ उता माइलाबाहरूको पहिला कान्छाबाले रोप्नु भएको यो के भन्छ अरे सुन्तलाहरू यत्रो ठुलो भएछ। यो रुखमा त फलिसकेछ हेर्नु नै है। अनि ऊ सानसानो सुन्तलाको बोट ओ पारी पारी पनि छ निम्बुको। अनि यो रोयलहरू चाहिँ नकाट्नु भएछ माइलाबाहरूले। अहिले साँझतिर भेट्न जानु पर्ला माइली आमाले चाहिँ नि। यही हो को यहाँको चाहिँ नि नकाटे चाहिँ यता चाहिँ नि सबै मृगले खाने। अनि हाम्रो मम ड्याड सबैले काट्नु भएको कि। अनि हामीले स्कुटर त्यहाँ माथि राखेको छौँ, त्यो बाटो छ, हामी चाहिँ नि उताबाट आएको हो कि। वन हेर्नु त, बजार थुङ वन हो यो, कति ठुलो हो।
चाहिँ नि ठुलो कुकुर छ, यसको नाम चाहिँ नि अघि दिप्चल भन्थ्यो, बिर्सिएँ म त भाइ। ओइ कति ठुलो क्याक्टस प्लान्ट, ठुलो कुकुर छ चाहिँ नि के हड्डी चपाउँदैछ। ल है त, अब चाहिँ नि भ्लग यहाँ इन्ड गर्न चाहन्छु। हजुरहरूले सबै हेरिसक्नुभयो होला, के अरे एड गरेर हालेको थिएँ मैले चाहिँ नि, के कस्तो भयो कमेन्ट गर्नु होला राम्रो लागेमा। त्यही हो, आजलाई चाहिँ नि यहीँ समाप्त गर्न चाहन्छु। मेरो भिडियोमा लाइक गर्नुहोला, यदि हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब नि गर्नुहोला। यहाँ चाहिँ नि कालो लाइट छ त्यही भएर। Okay bye, take care.